मैले बनाएको घिउ, नुहाउने घिउ। मामामाम, कस्तो मजाले जमेको छ नि त ल साथीहरू घिउ। साथीहरू, म अलिकति हाल्छु ल फ्रिजको चिसो पात। अब यसले चाहिँ कक्रक्क पारा यो सबै डल्लो हुन्छ के। गुड मर्निङ साथीहरू, आज चाहिँ मन्डेको दिन हो। आकाश यस्तो सफा भएको छ। ओहो, लु प्लेन कुदिरहेछ, डोमेस्टिक प्लेन। देख्नुभयो, डोमेस्टिक प्लेन कुदिरहेको छ। अब जाउँ तलतिर एउटा सेस लिनलाई। यस्तो दामी, यस्तो दामी भएको छ रातभरि पानी परेर। अनि बिहान पख चाहिँ यस्तो दामी हुन्छ क्या, दिन उग्रेर भनेको नि मैले चाहिँ। मर्निङ, आज चाहिँ मन्डेको दिन हो। रातभरि पानी परेर दिन यस्तो दामी उग्रेको छ है साथीहरू। आकाश यस्तो दामी भएको छ नि। सबै गिटी सबै बाहिर निकालेर है। यतातिर चाहिँ हाम्रो सृजना भन्ने साथी बस्नुहुन्छ यो गल्लीतिर। बाइकहरू चाहिँ किन यसरी कुना कुनातिर राखेको होला टर्निङमै। अहिले दुइटा गाडी होइन यस्तो झ्याउ हुन्छ आम्मा, हेर्नु त ल। यसको मुन्टा त दामी सफा रहेछ त यार। एउटा सानो सामान लिन जानुपर्ने छ त्यहाँ पसलमा। पानी पर्दाखेरि चाहिँ यस्तै हो नि त, पानी पर्ने बेलामा चाहिँ झ्याउ लाग्छ है। पानी परेको भोलिपल्ट चाहिँ यस्तो सरसफाइ भएको बेलामा चाहिँ कम्ती मन खुसी हुँदैन भने। होइन त ल, जुम्रापट्टि पनि घाम लागिसक्यो टुप्पीमै। 7:30 घाम लागिसक्यो टन्टन। हाम्रोतिरको घरहरू चाहिँ यस्तो हुन्छ है साथीहरू, सबै लौरेको घरहरू हो। चौरेको घर चाहिँ होइन, लौरेको घरहरू यिनीहरू। हाम्रो शान्तिदिदीको छेउको घर चाहिँ दुई तला पुगिसक्यो, अझै बनाएर रहेछ। हेर्नु, यो जहिले यहाँ रुँगिरहेको छ, जहिले यहाँ रुँगिरहेको हुन्छ नि। अचम्म। यता चाहिँ शान्ति सिस्टर अहिले आएर चिया खानुपर्छ, चिया खानुपर्छ साथीहरू, चिया खानुपर्छ। बडेमा बडेमा घरहरू छ। हाम्रो सिस्टर फिस्टर, सिस्टर फिस्टर होइन, बसिरहनु भएको छ सिस्टर फिस्टर। आम्मा, अनि कति राम्रो देखेको आज त, कस्तो राम्रो देखेको रातो कुर्ताले। मैले चाहिँ आधी केजी भ्यान्टा ल्याएँ, बैगुन है, यतिको चाहिँ 35 रुपियाँ ल्याएँ नि त है, आधी केजी बैगुन। ओ, यहाँ फेरि यता आएर बसेछ पुन्टे, पुन्टे डन फेरि यता आएर बसेछ नि। म चाहिँ भर्खर बाहिर गएर आएँ चिन्टिबेतिर। अब चाहिँ मैले अलिकति दही जमाएको छु, त्यसको चाहिँ म दही घिउ पारेर देखाउँछु ल साथीहरूलाई, घिउ पारेर देखाउँछु है म अब तपाईँलाई। ल हेर्नु त साथीहरू, मैले बनाएको घिउ, नुहाउने घिउ एक डब्बा मैले तर जम्मा गरेको थिएँ होइन। अनि यसलाई चाहिँ मैले सबै राति मैले फ्रिजमा हालेको थिएँ।
अनि अहिले चाहिँ निकालेको छु, आधी घन्टा मात्रै भयो। अनि तिनचोटि घुमाउँदाखेरि नि यस्तो दामी घिउ निस्केको छ नि साथीहरू। वा मामा, कस्तो मजाले जमेको छ नि त ल साथीहरू घिउ। यसरी बेलुकै फ्रिजमा राखेर अनि बिहान निकाल्यो भने चाहिँ यो चिसोले मजाले डल्लो पर्दो रहेछ के। अब एकचोटि चम्चाले गरेर हेर्छु ल म। आम्मामामा, हेर्नु त साथीहरू, घिउ कस्तो दामी फिजेको छ है। अब अलिकति यसलाई चाहिँ अलिकति अलिकति फ्रिजको चिसो पानी हालेर एकचोटि घुमाउनु पर्यो। यो चाहिँ त्यति चिसो छैन नि त, त्यति चिसो होइन। यसलाई म फ्रिजको पानी हाल्छु एकचोटि। यो चाहिँ एकदमै चिसो पानी साथीहरू, म अलिकति हाल्छु ल फ्रिजको चिसो पानी। अब यसले चाहिँ कक्रक्क पारा यो सबै डल्लो हुन्छ के। भुइँ पार्छ फेरि एकचोटि ल, हेर्दै गर्नु होला है गाइसहरू। ल फेरि एकचोटि हेरौँ ल, मैले घुइँया बनाइसकेँ। वा, यस्तो दामी त ल, बिर्कामा नै टाँसेछ है। कस्तो मिठो भयो होला हौ। ए, सबै तरिसक्यो हो, पानीबाट त सबै घिउ तरिएको अवस्था। अब यसलाई मजाले निकाल्छु। म चाहिँ जहिले दुध ल्याउँदाखेरि अलिकति तर कटाउँछु क्या, जहिले तर कटाएर चाहिँ अनि चट्टै यसरी सानो भाँडामा राख्नुपर्छ होइन, जिलिकान्डे भाँडामा। त्यहाँदेखि जमाउनुपर्छ मजाले घिउ। अब यो दही पनि भयो, तर म चाहिँ मुही खान्छु क्या, सुलुप्पै सुरुप लाएर। अब यसमा अलिकति फेरि पानी लाएर घुइँया पार्नु पर्यो। ल, अब त सबै निस्किन्छ होला माथिबाट। ल, मैले फेरि घुइँया गरिदिएको कि भाँडा धेरै भएर त यी सबै भुइँभरि भयो होइन। अनि यसरी फेरि अलिकति जम्मा भएको छ होइन। अब यो चाहिँ मुही हो, अब चाहिँ धेरै हुँदैन है, लास्ट यति नै हो फाइनल। अब यो चाहिँ मैले सुलुप भाँच्दा त खाएर देखाउँछु, हेरौँ ल। ए, म त यो सबै नहुने त क्वाप कप खाइदिन्छु पो त, टेबलमा बसेर चाट्दै बस्छ जम्मै। ल हेर्नु है साथीहरू, मैले लोकल घिउ बनाएको, एकदम अर्ग्यानिक, यसमा केही हालेको छैन, अलिअलि तर अनि अलिकति दुध हाल्दै जमाएको नि यति भयो है। ल हेर्नु त साथीहरू, यति घिउ निस्क्यो। अब यसलाई फेरि फ्रिजमा राख्छु होइन। यो पानी छ नि त दुध, यो मुही, यसलाई फेरि अहिले डल्ला पारेर निकाल्नुपर्छ क्या, यस्तो गर्नुपर्छ। वाह, हेर्नु है, लोकल प्योर घिउ। अब यसलाई यत्तिकै फ्रिजमा राख्नुपर्छ होइन। अनि यो दुध मुही तल तल बस्छ, घिउ चाहिँ माथि तरेर माथि आउँछ। ल है साथीहरू, मैले चाहिँ यसमा बनाएको। अब यसमा फेरि अलिकति हालेर अनि फेरि तर हालेर टक्क जमाएर फ्रिजमा राख्नुपर्छ है। एक एक हप्ता यत्रो यत्रो घिउ निस्किन्छ। ल हेर्नु त साथीहरू, मैले घिउ बनाएर पनि फ्रिजमा राखेर निकालेको है साथीहरू। यहाँदेखि यता चाहिँ कप कप खाएको क्या त मैले, मिठो लाग्छ त मलाई चाहिँ। अनि यहाँ चाहिँ मुही चिसो मुही, यो चाहिँ 1 घन्टापछि निकालेको है मैले। मा है, घिउ चाहिँ यतिसम्म त्यत्रोसम्म थिएन। यो चम्चाले यस्तो गरेर म त क्वाप कफी खाएको नि त। है साथीहरू, मेरो मुहिको सोल्दो चाहिँ तयारी भयो है। तर अब खानु चाहिँ म भ्याउँदिनँ होला सायद। र भिडियो हेरेर सिक्नु होला तपाईँले। यसमा चाहिँ जिरा, लसुन अनि रातो खुर्सानी र अलिकति बेसार नुन मात्रै हालेको छु। ल, अब यसलाई चाहिँ सुरुप सुरुप भातसित खानु पनि हुन्छ है। साथीहरू, बिदा पाऊँ, बाई बाई।